The COVID-19 pandemic and the subsequent lockdown, which is nearing 90 days, has brought only pain and misery to a lot of people. Many went jobless and are still finding it extremely difficult to sustain themselves as they have run out of finances. This is where social service organizations stepped in to help. Bhanu Bhakta Samiti, an organization based in the Gurung Nagar area of Siliguri city, and its members took up the task to home deliver cooked food to 2,300 families in 3 wards of the Siliguri Municipal Corporation for a month from the 24th April to 25th May with funds from its own members and some donations. However, they had to stop the services due to the spread of the virus in the area of distribution. The services were started again and could carry on for just 9 days, again due to the further spread of the virus in the areas. As social distancing and the use of face masks were the key to halt the spread of the virus, the Samiti members started an awareness campaign on the use of face masks and its distribution to individuals who were either not wearing or were unaware of the use of masks.
बाहर जाते समय ना हमेशा मास्क लगाइए, ठीक है?
ना, मैं गुस्सा नहीं हूँ, ये मेरी गलती है, ये मेरी गलती है, ये मेरी गलती है।
मलाई थाहा छैन, मास्क लगाउँछ तपाईँले लगाइदिनु न।
अन्त उनीहरू डराउँदैछ, कहाँबाट आएको भनेर। लगा। बस। भयो है। ऐसा करने से होगा? हाँ? आपको तो खुद को खुद ही सेफ रखना चाहिए ना। ये लगाइए, अभी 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 लगाइए। ये साड़ी से काम नहीं चलेगा। ऐसा करने से तो एक से दूसरा, दूसरा को दूसरा हो रहा है।
हाम्रो जुन यो विश्वभरि संसारभरि जुन अहिलेको महामारी कोभिड-19 को महामारी चलिरहेको बेला हामी समितिले, भानुभक्त समितिले 24 अप्रेलदेखिको हामीले लगातार भानुभक्त समितिको तत्वावधानमा हामीले 2200देखि 2300 मान्छेहरूलाई डेली भोजन वितरण गरेको थियौँ। एक महिना कन्टिन्यू हामीले गऱ्यौँ। त्यसपछि हामीले फेरि डिमान्ड बेसिङ अनि भानुभक्त समितिको नेतृत्वमा 1 जुनदेखि हामीले लगातार गरिब पीडितहरूलाई हामीले चामल रासन पानीहरू वितरण गऱ्यौँ है, 8-9 दिनसम्म गऱ्यौँ। तर अहिले वर्तमानमा हाम्रो समितिको छेउछाउतिर कोभिड-19 को जुन पोजिटिभ भेटाएको पीडितहरूलाई कारणले गर्दाखेरि यसमा मध्यनजर राख्दै हामीले अहिले जति पनि भानुभक्त समितिका कार्यकर्ताहरूले अहिले फिलहाल सेनिटाइजेसन हामीले गाउँ गाउँमा गर्दैछौँ।
They also decided to do a sanitization drive in the affected areas for 3 days for 2 wards of the SMC and some other areas.
So this is Champasari, the street which used to be crowded all the time is right now under a 10-day lockdown.
जुन हाम्रो यो सेनिटाइजर, यो जुन चाहिँ सेनिटाइजेसन प्रोग्राम भइरहेको छ, यो 3 दिने आज हाम्रो समाप्त भएर गइरहेको छ। र यसमा यो 3 दिनको प्रोग्राममा हामीले वार्ड नम्बर 3 देखि सुरु गऱ्यौँ है, जुन चाहिँ हाम्रो भानुभक्त समितिको जुन चाहिँ एरियाहरूदेखि लिएर गुरुङ बस्ती डल्लै तल गुम्बाहरूदेखिको लिएर जम्मै यो हामीले सक्दो हामीले वार्ड नम्बर 3लाई कभर गर्ने कोसिस गऱ्यौँ, प्राय गऱ्यौँ पनि। अनि आज त्यसको सेकेन्ड डेजमा चाहिँ हामीले वार्ड नम्बर 2मा गयौँ र वार्ड नम्बर 2मा पनि हामीले धेरै ठाउँहरू कभर गर्दै गर्दै गयौँ। आज चाहिँ हाम्रो लास्ट अन्तिम दिन पनि हो र आज हामी सबै यो प्रधाननगर एरिया जम्मै गरेर हामी दुर्गागढीहरू पनि पुग्यौँ। दुर्गागढी, जल्लै मल्लागढीहरूतिरमा हामी सबैमा नै कभर गर्दै गयौँ र यसरी नै हाम्रो आज 3 दिन पनि समाप्त भएर गइरहेको छ। र यति नै हो। अब आउने दिनहरूमा कुनै के होला, फेरि पनि भानुभक्त समिति तपाईँहरू माझमा अवश्य अगाडि आएर जति पनि सेवा पुर्याउन सक्छ, त्यसमा हर कदम हाम्रो कोसिस जारी नै छ।
Please like our Facebook page and do subscribe to our YouTube channel. Hit the bell icon to never miss the latest updates from News at 9.